हजुरले त यो यहाँनिर त नगरेको त केही पनि, पहिले कुखुरा पनि पाल्नु भएको रहेछ है?
कुखुरा पनि थियो।
यता भैँसीहरू पनि, भैँसी कति माउ पाल्नु भएको छ अहिले?
अहिले
पाँचमा हौ।
5 माउ। सबै दुध दिनेवाला दुना हुन् कि?
सबै चारवटा, तिनवटा भैँसी एउटा गाई ब्याइसक्यो, अब एउटा भैँसी र एउटा गाई बाँकी छ ब्याउनु।
ए ब्याउनलाई अब यो अब भैँसीहरूलाई चाहिँ यहाँनिर के ज्यादा घाँसै हो कि कस्तो, के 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 गर्नुहुन्छ?
घाँस कुटी
कुटी घाँस
खोले,
भैँसीहरूलाई प्रायः हामी परालको काटेर कुटी मेसिनबाट।
पल्लो छेउको एउटा छ।
सबै गाईको भैँसी गोठ ड्रागन यहीँनिर छ।
ड्रागन पनि घुमाइ घुमाइ देखाइदिएन अहिले मजाले भएको।
यदि कोही आउनुहुन्छ भने यहाँनिर होक्रा खोलाको डाँडा, यता होक्रा खोला भनिन्छ रामधुनी 7को,
भैँसीहरू बिक्रीमा छ भनेर हाल्यो त।
यताबाट यो तरिकाले यो मलाई यहाँ हेर्न मन लागेको। अब जस्तै यो सानो दाना फल हो नि, यो सानो दाना फल यो के कारणले गर्दाखेरि चाहिँ यस्तो यो भएको हो?
रोग लागेको, झरीले झुलेको।
यो चाहिँ फङ्गस रोगको कारणले हो।
ए
जब यो बिरुवालाई निस्किने बेलामा एक किसिमको फङ्गस रोग भन्ने आउँछ, त्यसलाई बेलैमा हामीले उपचार नगरेको कारणले गर्दाखेरि यो यस्तो पनि भएको
हजुर, यो सानो सानो हुनुको कारण चाहिँ यहाँ चाहिँ अस्ति भर्खरै मल लगाउनु भयो हो,
हुनुको कारण। यो भर्खरै लगाएको, यो लगभग 10-15 दिन जति भयो।
10-15 दिन जति म यसलाई मल लगाएको भयो। अब यो मल चाहिँ तपाईँको मङ्सिर पुससम्मको लागि भयो,
यो पुससम्मको लागि।
मङ्सिरसम्मको लागि।
मङ्सिरसम्मको लागि भयो है यो। अनि यत्रो यो ड्रागनहरू छ, अनि एकैचोटि एकै लट फल्दाखेरि बजार व्यवस्थापन गर्न गाह्रो हुँदैन?
अब कोही यो फर्स्ट लटमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ। अब अहिलेको लागि चाहिँ हामीले जुन हाम्रो बजारीकरणको लागि साथीहरूसँग कन्ट्याक्ट गरेर मसँग माल यति हुन्छ यति उठाइदिनु भनेर अब त्यसरी पनि उठाइरहेछ।
कहाँ कुन ठाउँसम्म हजुरहरूको यो ड्रागन जान्छ जस्तो?
हाम्रो धरान जान्छ, अनि इटहरी जान्छ, अनि तरारामा प्रायः जसो तराराबाटै पनि हुन्छ।
हजुर हजुर, यो हजुरहरूले यत्रो भैँसीहरू पाल्नुको कारण पनि यो ड्रागनलाई मल पनि हुन्छ।
मलकै लागि हो।
यो भैँसी चाहिँ अब नपाली नहुने स्थिति आयो, किनभने अर्ग्यानिक मल नै चाहिँदो रहेछ, यसलाई धेर मल चाहिँदो रहेछ।
हजुर,
त्यो मलको कारणले गर्दाखेरि अब भैँसीलाई हामीले भैँसी पाल्नु पर्ने भएर अनि भैँसी पालेको। यता भैँसीको दुध पनि हुने, भैँसीको मल पनि हुने, अनि त्यता पनि भयो अनि यता पनि भएर लु यो पनि गरौँ भनेर अब यसैको लागि चाहिँ हो मेन कुरा, मलकै लागि भनौँ न।
मल पनि हुने। अब यो अहिले जुन तरिकाले यो फुल फुलिरहेको छ, अब यो राति भोलिसम्ममा यहाँनिर सबै यो फुलै फुल देखिन्छ यो एरियामा है।
हजुर,
अनि यो फुल फुलिसकिसकेपछि पानी परेन भने मजाले हुने हो, पानी पऱ्यो भने त त्यहाँनिर नाश भइहाल्यो,
नाश भइहाल्यो।
काम पुगेको नि।
काम पुग्यो।
अब यस्तो हुन्छ, यसको फुल फुल्ने भनेको खालि रातिको याममा मात्रै हुँदो रहेछ।
हजुर
जस्तो 7 बजेदेखि निस्केर राति 10-11 बजीसम्म यो फुलिसक्छन्।
हजुर,
अब यो मौकामा चाहिँ समटाइम आकाशबाट पानी आइदियो र फुलभित्र पसिदियो भने अब त्यो फुल काम लाग्दैन, भनेपछि कुहुन्छ त्यो।
यसमा सबैभन्दा ठुलो प्रब्लम भनेको चाहिँ
प्रब्लम भनेको ड्रागन खेतीमा यही नै छ।
यही नै हो। अहिले अब यो फुल खिल्दै गरेकोहरू चाहिँ लगभग 15 दिन पछाडि पाक्न सुरु गर्छन्, एक महिना लाग्छ, फेरि अर्को फेरि सुरु 15 दिन पछाडि फेरि सुरु भइहाल्छ अर्को।
होइन, एक महिना लाग्छ, यो एक महिना लाग्छ। यो पाक्नु लाग्छ, अर्को सुरु भएर आइहाल्छ।
यो मेन चाहिँ यसको यहाँनिर फल्छ भनेर यहाँ मलाई आँखा देखाइदिनु, यसको आँखा थाहा हुन्छ कि ऊ आफै फलेपछि फुल खिलेपछि मात्रै थाहा?
होइन, यो आँखा छ, यहाँ हेर्नु, यहाँ आँखा छ, यो आँखाबाट हो निस्किने फुल चाहिँ, सबै यी आँखाबाट निस्किन्छन्।
त्यो काँडाको फेदबाट।
अनि यसपालि यो 3टा 4टा फुल्यो भने फेरि त्यसको एक महिनाको ग्यापमा यी अरूबाट निस्किहाल्छन्। यस्तो छ यसको
ए यसलाई मेन चाहिँ आँखा, यो जुन काँडा छ त्यो काँडाको मुनिको भागबाट फुल्नु सुरु गर्ने हो।
आँखा, यो फुल्न सुरु गर्ने हो यो। जस्तो कि हजुरलाई म एउटा उदाहरण दिन्छु, जस्तो यो काँडैबाट निस्केको यो, अनि यो ठुलो भएर चाहिँ फुल खेल्छ।
हजुर,
यो यसको यो बिट सकिएपछि योबाट आउँछ, यो पनि सकिसकेपछि यहाँबाट आउँछ।
यसको अगाडि नै चाहिँ थाहा हुने चाहिँ यो भेट्न यो भन्ने चाहिँ हुँदैन यसको, यो सबै काँडाहरू नै
हुँदैन, काँडा नै हो यसको, भेट्नु नै भनौँ न एक हिसाबको लागि।
भेट्ने नै काँडा हो।
हजुर,
ए यसको यो काँडाहरू चाहिँ कतिको विषालु हुँदो रहेछ यस्तो
यो सिस्नो सम्झे हुन्छ।
सिस्नु?
सिस्नुले जसरी हामीलाई पोल्छ त्यसरी नै पोल्छ यसले।
हजुर।
अनि यसमा जोगिएर काम गर्न, जोगिएर हिँड्न यो गाह्रो छ।
अब यो अहिले जति पनि फलेको छ, आधी फलेकोहरू मान्छेहरू आउँदै गर्नुहुन्छ, सप्लाई गर्दै गऱ्यो, बाँकी रहेकोहरू बिस्तारै पाक्दै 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 भनेपछि बिस्तारै बिस्तारै सकिँदै जाने हो कि एकैचोटि पाएको भने बजार बेच्न पनि गाह्रो?
होइन, एकैचोटि कहिले पाक्दैन, यो लड बाई लड भइरहेछ। जस्तो अब एक लड हिजो आज झिकेँ, अब यसको फेरि हप्ता दिन पछाडि यिनीहरू पाकिहाल्छन्, यो झिक्छु, त्यस पछाडि यिनीहरू हुन्छन्, अनि त्यस पछाडि फेरि अर्को आँखाबाट आफै आउँछन्।
हजुर हजुर।
यो एवं क्रमले 5 महिना चाहिँ हाम्रो रेगुलरली दिइरहेको छ यसले।
यो
भनेपछि एकै सिजनमा फलेर पुरै ऊ होइन, यो आइरहेको छ, बेचिरहेको, आइरहेको छ, बेचिरहेको, पाकिरहेको छ। तर यसमा के हो भने यसलाई बढी चाहिँ यसलाई मलजल चाहिँ हामीले एकदम ख्याल दिनुपर्ने हुन्छ।
यो बिरामीलाई हुने फल हो नि त यो। अब सुगर प्रेसरले खाने हो यो, बुढाबुढीले खाने कमलो चिज, अनि अरू चिज अमिलो तितो पिरो पनि भएन।
कस्तो कस्तो बिरामीले खाँदा? हजुर।
यो ठिक्क नर्मल चाहिँ बिरामीले खाने रहेछ क्या यो।
भनेपछि त अब यत्रो यो जति मिठो छ दुःख पनि त्यति नै छ छन चाहिँ।
त्यति नै छ, दुःख छ, दुःख छ, सुखको काम चाहिँ होइन यो।
दुःख पनि धेरै दुःख छ यसमा, यसमा धेरै दुःख छ, मेहनत छ धेरै।
उतिखेर हजुरले त्यसरी सुरु गर्नुभएको ड्रागन यो खेती अहिले चाहिँ मान्छेहरूले देखासिखीले धेरैले गरेका छन्, अलिकति बजारको भाउ पनि
गरे तर टिकिनु सक्दैनन्, उस्तै मेहनतीले मात्रै गर्छ यो।
हजुर गाह्रो छ।
यो अब यो त कस्तो भने अब घरमै पनि लाने दुईवटा चारवटा बिरुवाहरू हामीले दिइराखेका छौँ यहाँबाट।
गाह्रो छ।
हजुर
उहाँहरूले कौसीमा फलाउने, घरमै फलाउने अति सजिलो उपयुक्त रहेछ क्या।
हजुर
यसले जुन पात पत्ती गरेर घरमा फोहोर नपार्ने पनि सिर्फ काँडा छ, जोगिनु पऱ्यो।
हजुर।
अब घरैमा पनि फल दिन्छ यसले। यसलाई कुनै त्यस्तो ठाउँ बनाएर मजाले गर्नुपर्ने स्थिति छैन, घरैमा, घरको छेउमा, घरको गाह्रोमा, कौसीमा जता पनि हुन्छ। तर यसलाई घाम चाहियो, मेन कुरा। यसले घामसँग पाउनु पऱ्यो घामको तापक्रम, अनि चाहिँ हुन्छ यो।
यो कहिलेदेखि फुल्न थालेर कहिलेसम्म पाकिसक्छ भनेको मतलब 6 महिनाको कहिले स्टार्ट हुन्छ यसको?
अब यो स्टार्ट चाहिँ भनेको जेठको पहिलो हप्तादेखि हुन्छ,
जेठको पहिलो हप्ताबाट फुल खिल्न थाल्छ, त्यस पछाडि म अन्तिम असोजको अन्तिमसम्म ड्रागन खान पायो,
फुल खेल्न थाल्छ, गएर असोजको अन्तिमसम्म पायो। अब यो असोजमा फुलेकोले कार्तिकसम्म भ्यायो, कार्तिक
कार्तिकसम्म भ्यायो। भनेपछि त मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख यति महिना बाँकी रह्यो, फेरि ड्रागन पाएन।
हजुर पाएन।
त्यतिखेरसम्म यसलाई गोडमेल सबै थोक गर्नु पर्यो।
यसलाई गोडमेलको हकमा चाहिँ हामीले वर्षमा सक्नेले 4 चोटि नभए 3 चोटि चाहिँ यसको फेदमा अनिवार्य अर्ग्यानिक मल हाल्नै पर्छ।
भनेपछि यो यसले सबैभन्दा धेरै मल चाहिँ यसले धेरै नै मल खान सक्छ।
मल खाएअनुसार यसको ऊर्जा पनि धेरै छ नि त, थोरै दाना लिँदैन।
यही त मल, यो त
मल खाएअनुसार यसको ऊर्जा धेरै छ क्या।
मल हामीले पुर्याउन सकेनौँ भने यो राम्रोसँग फल दिन सक्दैन। भनेपछि नर्मली पनि 3-4 चोटि चाहिँ वर्षमा हाल्नै पर्छ यसलाई। यसको फेदमा उकेर लाउँदाखेरि मल हाल्नै पर्छ अर्ग्यानिक।
यो कति फुट जतिको बनाउनु पर्ने हुन्छ यसलाई चाहिँ? यो पिल्लर चाहिँ यो पिल्लरै राख्नुपर्ने हुन्छ यसलाई?
यो पिलरै राख्नुपर्ने हुन्छ। यो पिलर 6 फिटको हो, 2 फिट तल भुइँमा गयो भने पनि 4 फिट चाहिँ ऊ हाइटमा राख्नै पर्ने हुन्छ।
हजुर। अनि यो जुन तरिकाले टायर लगाउनु भएको छ, यो टायर यो पिलरहरू आफैले यहीँनिर बनाउनु पर्यो कि यही सिस्टमको पिलरहरू किनेर ल्याएर?
अब यो यसमा धेरै छ कुरा, किनभने यो लगभग प्रायः जसो चाहिँ मैले यहीँ घरमै बनाएको पनि हो र यसलाई नपुग्दाखेरि 100-150 पिलर किनेर पनि ल्याएको।
हजुर। यो लगभग सुरु गर्नुभएको कति वर्ष भयो? यो
यो सुरु गरेको लगभग 4 वर्ष भएन बुढी,
4 वर्ष ट्याक्कै भयो।
4 वर्ष भयो।
कतिवटा बोटबाट सुरु गर्नुभएको थियो?
यो 4वटा पिलरबाट
4वटा पिल्लरबाट सुरु गर्नुभएको 4 वर्ष भयो।
4 वर्ष भयो।
अब अहिले।